यो अहिलेको जुन कथित तराई मधेस तपाईँको आन्दोलन छ, यो अहिलेको कथित तराई मधेस आन्दोलन भनेको क्रिस्चियन मेसिनरीले चलाएको तपाईँको जुन आन्दोलन हो, भारतको ब्यानर। तर बडा तपाईँको चाहिँ विडम्बना छ, यो कुरामा भारतले नाकाबन्दी गरेर किन सघाइरहेको छ र के को लागि सघाइरहेको छ, त्यो पनि आफूलाई हिन्दूवादी भन्ने भारतीय जनता पार्टीको शक्तिशाली सरकार रहेको वर्तमान अवस्थामा। र यो तराई आन्दोलनभित्र नेपाली सेना, भारतीय सेना र पश्चिमाहरूको चाहिँ तपाईँको चाहिँ संयुक्त गठजोड छ। किन यो कसरी छ भने 10 गजामा उभिएर उनीहरूले तपाईँको नेपालमा ढुङ्गा वर्षाएका छन्, जबकि त्यो भारतीय र नेपाली सेनाले चाहने हो भने त्यो त्यहाँ एकछिन पनि तपाईँको चाहिँ त्यो सम्भव छैन। अहिले मैले तराईको बुझेअनुसार तराईका पूर्वका 8 जिल्लामध्ये 3 जिल्लामा अहिले कथित तपाईँको चाहिँ मधेस मुभमेन्ट छ, तर यसलाई नाकाबन्दी गरेर भारतले तपाईँको चाहिँ सघाइरहेको तपाईँको चाहिँ देखिन्छ। हेर्नुहोस्, अब तथ्यहरूले तपाईँको चाहिँ के स्पष्ट पार्दछ भने, जस्तो तपाईँको यसको आधिकारिक प्रमाण के छ भने 2062-63 पछि संयुक्त राष्ट्रसङ्घको पिस बिल्डिङ फर मार्फत सन् 2007देखि 2015सम्म 15 भन्दा बढी परियोजनाहरू तपाईँको तराई, पूर्वी पहाड र पश्चिम पहाडका तपाईँको चाहिँ 20 जिल्लाहरूमा तपाईँको चाहिँ लगानी लगाइएको छ। र युएन पिस फन्ड फर नेपालको व्यवस्थापनमा कञ्चनपुर, तपाईँको कैलाली, बर्दिया, बाँके, सुर्खेत, पश्चिम पहाडमा रोल्पा, तपाईँको दाङ, नवलपरासी, चितवन, पर्सा, बारा, रौतहट, सप्तरी, धनुषा, सिन्धुली, मोरङ, इलाम, सङ्खुवासभा, सोलु, ताप्लेजुङ छ। हेर्नुहोस्, र अहिले तपाईँले हेर्नुहुन्छ भने चाहे मधेस आन्दोलन भन्नुहोस्, चाहे खम्बुवान भन्नुहोस्, चाहे लिम्बुवान भन्नुहोस्, त्यो कहाँ उठेको छ भन्दा यी जिल्लाहरूमा उठेको छ। र त्यसमा लगानी लगाउनेहरूमा तपाईँको क्रिस्चियन राष्ट्रहरूले लगानी लगाएका छन्। जस्तो युएनपिएफएनमा क्रिस्चियन मिसनरी राष्ट्रको लगानी छ, जस्तो क्यानाडाले $22,21,279, डेनमार्कले $41,78,389, नर्वेले $11,17,408, स्विजरल्यान्डले $1,19,975 र बेलायतले $1,10,75,308, युएन पिस बिल्डिङले 1,80,00,000 अमेरिकी डलर खर्च गरेका छन्। र यसलाई त्यति बेलाका तत्कालीन नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेलले रोक्ने कोसिस गर्नुभएको थियो, किनभने तपाईँको चाहिँ ब्युरोक्रेसीभित्र उहाँले चाहिँ तपाईँको चाहिँ यसले पछि चाहिँ समस्या ल्याउँछ भन्ने कुरा। तर यसलाई तत्कालीन नेपाली काङ्ग्रेस सरकारका अर्थमन्त्री डाक्टर रामशरण महतले सिआइएको र क्रिस्चियन रणनीति अनुसार यो चाहिँ तपाईँको चाहिँ लागू गर्न प्रेसर दिएर चाहिँ तपाईँको लागू भएको छ। र आज हेर्नुहोस्, आज जो चाहिँ तपाईँको चाहिँ तराई आन्दोलन छ, आज जो तराईमा कथित मधेस आन्दोलन भनेर भनिएको छ, यो भारतीय ब्यानरको तपाईँको चाहिँ के भन्दा क्रिस्चियन तपाईँको चाहिँ आन्दोलन हो। यो किन हो भन्नुहुन्छ भने जब तपाईँको क्रिस्चियन सांस्कृतिक साम्राज्यवादको विरुद्ध हैन तपाईँको जुन वैदिक सनातन सांस्कृतिक जागरण उठेपछि कैलाली नरसंहार घटाइयो, कैलाली नरसंहार घटाइयो र त्यो कैलाली नरसंहारको आडमा तपाईँको कथित तपाईँको चाहिँ मधेस मुभमेन्ट सुरुवात गरियो, जहाँ तपाईँको चाहिँ पूर्व माओवादी नेता डाक्टर बाबुराम भट्टराईदेखि भारतीय गुप्तचर संस्था रका एजेन्ट रहेका अमरेश कुमार सिंहसम्म चाहिँ तपाईँको चाहिँ खुलम खुल्ला त्यसको चाहिँ समर्थनमा देखिए। र अहिलेको तपाईँको चाहिँ भारतीय सत्ता अथवा जो आफूलाई हिन्दूवादी भन्छ, यो कतै हिन्दू क्रिस्चियन त होइन। यो घटनाले तपाईँको चाहिँ एउटा प्रश्न चिन्ह तपाईँको खडा गरेको छ। हामीलाई त पहिले पनि एउटा शङ्का लागेको थियो होइन, तथापि एउटा ठुलो सांस्कृतिक जागरणपछि होइन तपाईँको जुन एउटा 90 वर्षको तपाईँको उनीहरूको अथक सङ्घर्षपछि तपाईँको जुन एउटा जुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफू तपाईँको जुन प्रधानमन्त्री बनिसकेपछि बनारसमा भन्नुभयो, मलाई गङ्गा माताले तपाईँको चाहिँ बोलाउनु भएको छ हैन। भनेपछि गङ्गा माताले बोलाउनु भएका भारतीय तपाईँको चाहिँ प्रधानमन्त्रीले तपाईँको नेपालको तपाईँको चाहिँ तराई आन्दोलनप्रति उहाँ बेखबर हुनुहुन्छ भन्ने कुरा तपाईँको चाहिँ के भने त्यो पत्याउने कुरा तपाईँको चाहिँ होइन। यसले के देखिन्छ भने कतै तपाईँको चाहिँ अहिलेको तराई आन्दोलन विगतमा अमेरिकी साम्राज्यवादले तपाईँको चाहिँ कोरिया प्रायद्वीपलाई टुक्रिया जस्तै, जस्तो उत्तर कोरिया र दक्षिण कोरिया गराए जस्तै यो कुनै कोसोभो बनाउने षड्यन्त्र अन्तर्गत पश्चिमा तपाईँको चाहिँ राष्ट्रसङ्घ र तपाईँको इन्डियनहरूको गठजोड त छैन, प्रश्न चिन्ह खडा छ। तर यो स्थितिमा नेपाली सेना कहाँ छ? किनभने नेपाली सेना पर्दाभित्र बसेर तराईको मुभमेन्टलाई जुन सघाइरहेको छ त्यो अत्यन्त घातक छ हैन, र बडो विडम्बना छ यो। तपाईँको चाहिँ के भने पृथ्वीनारायण शाहले स्थापित गरेको सेना यो होइन, यो नेपालको अहिलेको चाहिँ के हो भने यो जङ्गबहादुरले चाहिँ तपाईँको स्थापित गरेको सेना हो। सेनाले तपाईँको आफ्नो कमान्डरको रक्षा भनेको अन्तिमसम्म पनि गर्छ। यो त के भन्दा आफ्नो कमान्डरको रक्षा नगरेको सेना हो। एउटा आफ्नो परमाधिपति राजा वीरेन्द्रको रक्षा गरेन, अर्को आफ्नो परमाधिपति राजा ज्ञानेन्द्रको रक्षा गरेन हैन। जुन सेनाले आफ्नो तपाईँको कमान्डरको रक्षा गर्न सक्दैन त्यो सेना कसले चलाएको छ? एउटा त नेपालको अहिलेको चाहिँ तपाईँको जुन सेनामाथि प्रश्न चिन्ह खडा छ र त्यसले अब यहाँ अहिले हेर्नुहुन्छ भने के छ भने हिजो तत्कालीन तपाईँको नेकपा माओवादीका नेता गोपाल किराँतीले पूर्व भारतीय राजदूत तपाईँको राकेश सुदलाई सोलुमा जुत्ता हानेका थिए। अहिले तपाईँको चाहिँ तराईमा मित्र राष्ट्र चीनको झन्डा जलाइएको छ। सोलुमा जुत्ता हान्ने गोपाल किराँती पनि क्रिस्चियन थिए। अहिले तराईमा झन्डा जलाउने परिवार दल पनि तपाईँको के भन्दा दक्षिण कोरियन तपाईँको जुन क्रिस्चियन पार्टीका कार्यकर्ताहरू। योबाट चाहिँ तपाईँको हेर्नुहोस्, एउटा एकदम एन्टी चाइनिज छ, एउटा एकदम चाहिँ तपाईँको चाहिँ एन्टी इन्डियन छ हेर्नुहोस्। तर दुइटै के छन् भने पश्चिमा तपाईँको चाहिँ क्रिस्चियन सेन्टरका मान्छेहरू छन्। उनीहरूको योजना के हो भने नेपाललाई केन्द्र बनाएर भारत तपाईँको चीन विघटन गर्ने हो र यसमा चीन सचेत छ, तर चाहिँ तपाईँको के भन्दा भारत तपाईँको चाहिँ पश्चिमा मेसिनरीको तपाईँको प्यादा बनेको छ हैन। त्यसले अहिलेको तराईको समस्या भनेको यो के हो भन्दा क्रिस्चियन मेसिनरीले तपाईँको चाहिँ चलाएको समस्या हो। यो नेपाली सेनाले चाहन्छ भने यो एक मिनटमा समस्या समाधान हुन्छ। यसमा चाहिँ भारत मात्रै छैन, आन्तरिक रूपमा नेपालको चाहिँ तपाईँको सेना र राष्ट्रिय अनुसन्धान विभाग नेपालको चाहिँ तपाईँको जुन गुप्तचर निकाय पूर्ण रूपमा तराई आन्दोलनमा तपाईँको चाहिँ संलग्न छ र सेनाभित्र र नेपालको गुप्तचर निकायभित्र क्रिस्चियनहरूले तपाईँको धेरै ठुलो तपाईँको चाहिँ प्रभाव पारिसकेका छन्। जस्तो माओवादी सेना समायोजन, तपाईँले मैले लेखेकै किताब बाइबल र माओवादी हेर्नुभयो भने त्यसमा पनि मैले यो कुरा राखेको छु। जो जो तपाईँको चाहिँ क्रिस्चियन बनेका थिए तिनी तिनी मात्र नेपाली सेनामा समायोजन गरिएको छ र यो अहिले नेपाली सेनाको त्रिशूल र जो डमरू देखिएको छ यो बाहिर देखाउने मात्रै हो, अनि भित्र यसको जति पनि काम यसले चाहिँ गरेको छ नेपालको सेना र यो नेपालको चाहिँ तपाईँको चाहिँ राष्ट्रिय अनुसन्धान विभागले अहिले यो खम्बुवान, लिम्बुवान, मधेस, थारू यो सबै चलाउनेमा पश्चिमासँग गठजोड गरेर यहाँको तपाईँको सेना र प्रहरीभित्रको तपाईँको चाहिँ एउटा पश्चिमा सञ्जाल छ हैन। अब त्यसलाई नेपाली सेनाभित्रका देशभक्तहरू, नेपाल प्रहरीभित्रका देशभक्तहरू, त्यहाँभित्रका चाहिँ तपाईँको चाहिँ राष्ट्रभक्तहरू, त्यहाँभित्रका वैदिक सनातन तपाईँको चाहिँ पक्षधरहरूले यो कुरालाई तपाईँको चाहिँ बुझेर तपाईँको चाहिँ चिरेर तपाईँको चाहिँ अगाडि जान आवश्यक छ। त्यो भयो भने तराईको समस्या भनेको 5 मिनटमा हल हुन्छ। यो कुनै चाहिँ तपाईँको चाहिँ ठुलो समस्या होइन।